हाम्रो शान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे।
हर्क साम्पाङ मुर्दे।
नमस्ते गाइजहरू, मलाई थाहा छ तपाईँहरूलाई हाम्रो देशको नेता एकदम तोर्पे तोर्पे लाग्छ, अरूलाई कस्तो लाग्छ हेर्न चाहनुहुन्छ? हेरौँ है त।
कोही मान्छेहरू यतातिर भोट माग्न आयो भने त्यसको गाडी फुट्छ, त्यो मान्छे यहाँ नआए नि हुन्छ।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
घन्टी हो कि होइन? सूर्य।
गाउँ गाउँका खतरा मान्छेहरू खतरा भइसक्यो, घन्टी हो कि होइन? ए सूर्य रहेछ यार, तोरी
घन्टी हो कि होइन? सूर्य।
हामीले योपालि मुद्दा परेका, कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनै छु।
अब बोल्न बोल्न साले।
म भन्छु तपाईँलाई बिन्ती गर्छु, हामीले अहिलेसम्म सूर्य छाप छाप भोट हालेका हौँ, गर्वसँग भन्छु म भोट हालेकै हुँ। तर तपाईँले चाहिँ जसरी स्विच थिचेर पानी चलाउनु भएको थियो, अब त्यही स्विच थिचेर पानी बन्द गरेर जाऊँ, पानी चलाउँ बन्द गरौँ अनि भोट हालौँ, सूर्य चिन्ह छाप छाप हालौँ। हामीलाई विकास चाहियो नि क्या? ल भन्नुहोस्,
सही मौका भएको छैन क्या तर जे होस् जनता।
सूर्य चिन्हमा छाप छाप भोट हालौँ।
चाप चाप
बाटो चाहिँ सोलिङ त्यस्तो दुई गरेको 2 वर्ष भयो, बाटोको विकास छैन दुर्गापुरमा। खाने पानी भन्दा प्रत्येक दिन आउँछ, यहाँ 15 दिन महिना दिनमा चाहिँ पानी आउँदैन। तपाईँहरूले यति गर्नुभयो, धन्यवाद।
बुढा कडा दिए कडा दिए, यही हो मौका, फेर फर्केर आउँदैनन्, दिइहाल्नु बुढा दिइहाल्नु।
र पूर्वाधार देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त।
बाहिर बसेर
ढालिदिने हो पुरै। फ्रस्ट्रेसन पुरै निकालिरहेको छ नि होइन?
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गा हाल्ने।
तपाईँ जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपी ओली सपाट?
होइन, म त 1000% जित्छु म त, हेर्नुहोस्।
1000% जित्छु।
1000 जम्मा 100 मात्रै हुन्छ कि पर्सेन्ट कस्तो बाँकी इन्डिया अमेरिका पनि जित्दिने हो क्या हो।
अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट उठेका रुख चिन्हमा उठ्नु भएको हजुर, हजुरले प्रश्न सुनिदिनुहोस् न मेरो। हामी अहिले जेनजी पनि त हुन पर्यो नि त, हो कि होइन?
सुनिदिउँ न, सुनिदिउँ होइन।
हजुरहरू यसरी भाग्न त पाउनु भएन नि।
होइन, अहिले प्रश्न दिने बेलै होइन के।
पछि फर्स्टमा भोट दिने बेला हो कि ल पछि दिन्छु नि।
गोली हान्ने को त्यही केपीले होइन? होइन, झोले बनेर आएको। ल भन्नु त, तपाईँले किन केपीले भन्नुभयो?
शाबास बेटा।
के भन्छन् यतातिरका साथीभाइहरू?
थाहा छैन मलाई।
यहाँ आउँछन् होला नि सामान किन्न आयो।
त्यो राजनीतिक बहसै हुँदैन, म राजनीतिक कुरा गर्नेदेखि रिस उठिहाल्छ मलाई।
अब जेसुकै भए पनि देश एउटा पार्टीलाई जिम्मा लाउनु पर्ने हुन्छ, हामीलाई एकचोटि विश्वास गरिदिनु ल।
पार्टीलाई होइन, तपाईँ पनि भ्रममै हुनुहुन्छ क्या। पार्टीलाई देश जिम्मा लाउने होइन, राम्रो असल नेतालाई जिम्मा लगाउने।
ठिक छ,
गुड, सही भने अहिले आएर सही भने के बुढाले बुझ्नै भइसक्यो।
सुशासन दिन भनेर आयौँ है, त्यसो भएकाले हामीलाई मत दिनु ल। अहिले मिल्यो।
मत दिनु, मत दिनु, मत
होइन त?
दिन आउँदैछौँ चाहिँ भन्नु पऱ्यो। आउँदैछौँ, आयौँ भन्दा नि आउँदैछौँ, आइसक्नु भएको छैन। चुनेर तपाईँ अगाडि बढ्नु भएपछि मात्रै आउनुभयो।
है, ल, आउने प्रयासमा छौँ।
आउने प्रयासमा छौँ।
यो हो नि त।
पत्रकार महोदय, पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न रहर लाग्यो धुलो धुवामा? ठिक छ, ठिक छ, व्यक्तिगत स्वतन्त्रता हो, मानवीय स्वतन्त्रता हो, गर्नुपर्छ।
मान्छेको मान्छे
कोही मान्छे चाहिँ होइन है।
तर बुढा हुन् कडा के जहाँ पनि गएर चटक गरेका छन् बुढाले। ए
जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन।
हर्क साम्पाङजी जबरजस्ती नगर्नु।
अब यो देश चाहिँ बालेनले बनाउँछ भन्छन्, कसैले केपी ओलीले बनाउँछ भन्छन्, देश चाहिँ कसले बनाउँछ दिदी?
केपीले त बनाइ हो, बनाइसक्यो केपीले।
केपीले भनिसक्यो, मान्छे कतिसम्म फ्रस्ट्रेट भइसक्यो यार।
केपीले देश बनाइसक्यो, त्योभन्दा कति बनाउनु अब?
केपी ओली त नउठे पनि हुन्छ कि बुढाले किडनीको उपचार गर्नु, विदेश गएर बस्नु, आरामले पैसा कमाइसकेका छन्।
के गरे होला बुढेसकालमा?
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
ए काङ्ग्रेस एमाले माओवादी जसले जिते नि केही गरेन,
केही गर्दैन।
अनि पहिला त तपाईँले घन्टीलाई गर्नु भएको छैन नि छ त? अनि यसपालि घन्टीलाई
आपका आवाज किधर देखेला लगता है मेरे को।
नयाँ पार्टीले हेर्नु पऱ्यो नि त, हामीले पनि त्यही भने त हो नि।
हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त बस्नु भएर सुत्ने, म त दिँदैन।
नमस्कार, म काठमाडौँबाट आएको। हजुर, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
एक मिनट समय छैन है।
पर भाग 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 भाग।
थु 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 हाट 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 भाग भाग भाग
पर भाग भाग।
होइन, भेट्नु मात्रै।
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै गफ गर्दै गर्दै नै सर। ल चुनाव चिन्ह माटो है। ल
विजयको लागि शुभकामना है।
माटोमै हाल्नुपर्छ।
हुने खान राम्रो बोल्नु, बोल्न जान्नु, जितेर आउनु,
साला मुखमै बेइज्जती यार। बोली बिग्रिएको छ, बोली बिग्रिएन, मोबाइल बिग्रियो जस्तो लाग्छ मलाई त यार। त्यो आफै आफै टाइप भएर साँझ साँझ आफै आफै, साँझ होइन आजकल त दिनभरि नै, कहाँ साँझ, दिनभरिमा आफै आफै स्ट्याटस आउँछ कि जस्तो छ। एआई भाइ एआई।
चोर फटा नै भन्छ, चोर फटालाई चोर फटा नै भन्छु।
सुशीला कार्की प्रधानमन्त्री भएपछि अलिक जिब्रो बटारिएको छ है।
बेइज्जत।
बोलीले अलिक सुधार ल्याएको छैन, हर्का साम्पाङको बोलीमा सुधार छैन।
देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरसिप दिए फ्री में।
नाइस। बालेनको त पुरा अस्सलाम वालेकुम लाउरे जस्तो छ नि।
महङ कलेज पढेला फ्री भिसा फ्री टिकट बिना ढौवा के।
सेम हो।
अनि हाम्रो घरमा काङ्ग्रेस एमाले भोट माग्न आयो भने के हुने भयो?
होइन, हुन्छ भन्ने नि।
ए हुन्छ भन्ने।
हस् हस् हस्, कति राम्रो हो, हजुरहरूले राम्रै काम गरेर आएको छ अहिलेसम्म भनिदिने उनीहरूलाई,
तर नदिने।
अनि आफ्नो चाहिँ सिद्धान्त नछोड्ने।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ।
तर तपाईँले त फोहोर गरिसक्नुभयो, के गर्नुहुन्छ?
यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
नेपाली भएर नेपालीको बेइज्जत गर्छ, त्यो राम्रो को हो? त्यो राम्रो नेपाल होइन।
लामो
लामै छ एकदम।
यस्तो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल।
मान्छे कटाइदिने हो। मै पनि जेन्जी तै पनि जेन्जी जेन्जी जेन्जी।
तैँले भन्नै पर्ने, तेरो अनुहार हेर्दै देखिन्छ नि।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
ल्यापटप दिइदिउँ न त, ल्यापटप खाएर भाग्नुपर्छ योपालि, थाहा भइसक्यो मैले।
जम्मा 2085 सालको कुरा गरिरहेको छु, विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्था। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ।
बास। केही भन्नु छैन यार।
हाम्रो बजेटै गलत छ साथी, पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ।
ए लक्ष्मी पूजाको दिनमा ल्याउने, जुवा तास खेल्ने, सकाउने, भाइटिकाको दिन स्वाहा पार्ने, सुत्ने कानमा तेल हालेर होइन त?
तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ।
मस्त जोक मारा रे, मस्त।
खाना खाने ठाउँमा गएको एउटा बाख्रा पछि पछि आएको है, आएको है, आएको है।
भोका होला भोका।
हिँडिरहेको हुन्छ नि त्यो। अनि जिस्काएको हो कि भने जस्तो कि।
ए I love you, I love you दाइ। भाउजूले मार्ने भइन आज दाइलाई।
कसम देश बनाउने दाइ हो मेरो। अनि चुनावले के भन्छ त बुवा?
चुनावले चोर पार्टी लहेट भन्छ, सधैँ पार्टीले भन्छ।
जेन्जीले पनि त्यस्तै भने हो।
ए अच्छा, यो पालि घन्टी बजाउँ।
हामी हिन्दू धर्मको मान्छे, यसै नि बजाएको छ बिहान बेलुका घन्टा बजाइन्छ, घन्टाको कुनै दरकारै भएन।
बिहान बेलुका बजाइन्छ, मन्दिरमा बजाइन्छ, बाहिर बजाइन्छ, चुनावमा बजाउन के गाह्रो, हालिदिउँ।
अङ्कलको शुभ नाम?
वेदनाथ भट्टराई कुमाल।
वेदनाथ भट्टराई कुमाल।
हजुर।
हजुर, यही झापा क्षेत्र नम्बर 5 कै बासिन्दा हुनुहुन्छ अनि झापा क्षेत्र नम्बर 5 मा त अहिले पुरै चुनावी माहौल तातिरहेको छ।
एकदम प्योर प्योर।
अनि के छ तपाईँ यहाँ दुईजनाको चाहिँ नाम एकदम जल्दो बल्दो अवस्थामा उठिरहेको छ, केपी शर्मा ओली र बालेन्द्र शाह, दुईजनामा कसको सपोर्टमा हुनुहुन्छ हजुर चाहिँ?
लिङ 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 लिङ।
घन्टी। बुढा पनि स्याभेज निस्के।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने?
एमाले बाहेक कोही चुनाव हार्न लायकै छैन, हार्नै पर्छ।
जे चिताउनु भएको छ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि।
वृष राशि?
वृष राशि।
राशि घन्टी घन्टी।
चुनाव चिन्ह के हो?
घन्टी घन्टी।
बुढाले झन्डै लौरो भन्छ क्या नि, अर्को साम्पाङको प्रचार हुने।
बुवा घन्टी। हजुर।
अनि यो लामिछानेको एउटै हो।
एउटै हो।
कुरा मात्रै गरेनौँ, रेलको लिङ्क बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो।
ए the rail.
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। यो सत्य होइन, यो सत्य होइन। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
ए 5,000 को लिउ न त, जेल हालिदिउँ न, के छ र।
श्रम संस्कृतिको एजेन्डा के हो?
रोड देखाउने।
म धरानको सबभन्दा ठुलो मान्छे हो।
उपमेयरले शोभायात्रा भन्यो, प्रधानमन्त्री बन्ने हो।
एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने।
भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या।
हर्क साम्पाङ कोर हो है, कोर।
म जति मेच्योर कोही छ र देख्दिनँ म त।
विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने, किनकि हामीलाई के विश्वास छ भने, 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ।
हाम्रो त केही छैन, अहिलेसम्म त केही छैन।
जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउँछौँ।
वाह वाह, मस्त जोक मार रे, मस्त। के फुकेर आएको अङ्कल, हामीलाई पनि पाप न यसो।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हो।
केही कुरामा आत्मालोचना
केमा? राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, चरम गरिबी शून्यमा झारेकोमा।
सराप्ने छन्, सराप्ने छन् एक दिन, सबले सराप्ने छन् एक दिन। कतिजना मरेका छन् जेन्जीहरू आन्दोलनमा, सबले सराप्ने छन्। हेरौँला चुनावमा के हुन्छ। क्यों इतना हुआ है तू खफा। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। फ्युचरमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यसपालि हाम्रो होइन, राम्रो नेतालाई भोट गर्नुहोस्। Tata, bye bye.